आमामा टोपी नै टोपी के। अनि हाम्रो भतिजलाई कस्तो लाग्छ भतिज?
मलाई चाहिँ यहाँ के लागिरहेछ भने अचम्म के, अचम्म।
हजुर,
अनि नेपालमा केही चिजको कमी रहेछ त होइन, हेर्छु त।
झन्डै हाम्रो एक्सिडेन्ट भइहाल्यो यहाँ। यहाँ माथि पसेर दिनु थालिसकेको चाहिँ हामी पनि त्यहाँ चाहिँ पुग्नु पर्ला जस्तो छ है।
पुग्नुपर्छ बाध्य।
अचम्म परेको क्या म एक्कासी हेर्दाखेरि है। यो क्रेज यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, एकदम बवाल छ।
ए सीताराम भतिज हराइसक्नुभयो, आउनु है।
I'm so sorry भाइ, अब खास आज हामी खास गरेर यो फरक अवतार भएको कारणले गर्दा म अहिले भुलेछु, सरी।
गाह्रो भयो अट्नु यहाँ।
एकदम हामी चाहिँ यहाँ छौँ। अनि हो र ल, तपाईँलाई कसले आँखामा दियो फेरि? ल हाम्रो फेरि भतिजलाई चाहिँ कसले आँखामा दिइसकेछ। यो फोन चाहिँ मैले यहाँ तल भिडमा हराएको थिएँ, अनि दाजुले मलाई सुरक्षित तरिकाले दिनुभएको छ। के दाजु चिया खाउँ दाजु हामी?
पर्दैन पर्दैन, ठिक, एकदम ठिक छ, ओके।
हो
मलाई चाहिँ एकदम ताजुब लागेर आयो, आश्चर्य लागेर यतिको क्रेज चाहिँ होइन, फर्स्ट टाइम यहाँ आएर हेर्दैछु मैले।
सीताराम। अब यहाँको यो आजको क्राउडले गर्दाखेरि छुट्टै खालको माहौल सिर्जना गरिराखेको छ।
चाहिँ हजुर
तर यो भिडमा कोही न कोही एकजना भयो भने कन्टेन्ट क्रिएटर छ है
ए छ है भन्ने चाहिँ एउटा
भन्ने खालको हामी काम पनि गरिरहेछौँ यहाँभित्र। हाम्रो बुवा हुनुहुन्छ कि, त्यही भएर यो जुन के अरे यो चिज चाहिँ म हाम्रो बुवालाई हस्तान्तरण गर्न चाहन्छु। अब हाम्रो बुवाको रियाक्सन कस्तो हुन्छ थोरै हेरौँ। सम्पूर्ण दर्शकवृन्दहरू, अहिले चाहिँ हामी यो बौद्धबाट चाहिँ टियुको कन्भोकेसन कार्यक्रममा हामी लाग्दैछौँ। र हाम्रो ड्राइभमा चाहिँ सीताराम भतिज हुनुहुन्छ। सीताराम भतिज लगायत हामी चाहिँ यहाँबाट हिँडिरहेछौँ। बौद्धको चाहिँ मेन रोडमा आइपुग्यौँ। अब धुलो धुवाँ सवारी ट्राफिकको चाप अझ धेरै चाहिँ वृद्धि हुन थाल्यो। पछाडिपट्टि चाहिँ हाम्रो आवेश भतिज पनि आइरहनु भएको छ हामीलाई पछ्याउँदै। यहाँ भतिजले चाहिँ एकदम मजाले कुदाइरहनु भएको छ। तर यहाँ मेन समस्या भनेको चाहिँ यही छ कि ट्राफिक जाम छ क्या यहाँ चाहिँ विशेष चाहिँ। अब हामी जाममा फसिरहेको छौँ है। भतिज कस्तो लाग्दैछ नि जाममा फसेपछि?
कामले गर्दाखेरि एकदम गाह्रो छ काका अहिले यहाँ
जाममा फसेर हामी दुईजना यहाँ चारैतिर गाडी नै भित्र बसी एउटा मात्रै बाइक के।
भित्र, त्यही भएर मान्छेहरू छेउछेउ कुद्नुपर्छ, लास्टमा बिचमा आइगयो क्या घुसिएर।
साथीभाइहरू, अहिले हाम्रो टियुको कन्भोकेसन कार्यक्रमको लागि चाहिँ हामी यहाँ लागि परेका छौँ। हाम्रो सीताराम भतिज, त्यस्तै हाम्रो आवेश भतिज, हामी यहाँ जोड तोडेर लागि पर्दैछौँ। भिड चाहिँ अत्यधिकै छ यहाँ साथीहरूको।
आमामा लास्टै धेरै हुँदो रहेछ है,
यहाँ कन्भोकेसन कार्यक्रममा सहभागी हुनका लागि साथीहरू उत्साहित भएर लागि परिरहनु भएको छ। ल साथीभाइहरू, हाम्रो यहाँ साथीभाइहरूले चाहिँ पुरै टोपी लगाएर हिँड्नु सुरु गरिसकेछ।
एक्साइटेड छ मान्छेहरू आज।
सबैजना एक्साइटेड हुनुहुन्छ, तर मलाई चाहिँ त्यति धेरै एक्साइटेड लागेको छैन है मलाई चाहिँ फेरि। तर पनि यहाँ धेरैजना उत्साहित हुनुहुन्छ।
काकाले पनि जस आज अहिले टोपी लाउँदै हुनुहुन्छ एकछिनमा केही बेरमा।
केही बेरमा लगाइन्छ,
अहिले चाहिँ हामी त्यत्तिकै डुलिरहेछौँ,
लगाइहाल्न चाहिँ मन लागेको छैन अहिले मलाई फेरि।
मन लागेको छैन।
हजुर, अब यता हामीले काउन्टर नम्बर 51 हेर्नुपर्ने हुन्छ है।
50
यहाँ चाहिँ पुरै तम्बु गाडेर यसरी काउन्टरको नम्बरहरू दिएको रहेछ। तम्बु गाडीवरी 69, 68 भन्दै भन्दै दिएको रहेछ। अब यसलाई चाहिँ हामीलाई काउन्टर भनेर बुझ्नु पऱ्यो फेरि। साथीभाइहरू, यहाँभित्रको भाइब्स नै फरक खालको छ है। एउटा छुट्टै
टोपी नै दिएन।
खाले भाइब्स छ यहाँ। सबैजना एक्साइटमेन्ट अवस्थामा हुनुहुन्छ। अनि म पनि यहाँ मेरो काउन्टर खोजिरहेको छु। काउन्टर नम्बर 51 यहाँ अगाडि आइसकेको छ। हाम्रो चाहिँ यहाँ प्रमाणपत्र कलेक्सन गर्ने कार्यक्रम हुँदैछ। हाम्रो भतिज हामी दुईजना मिलेर गर्दैछौँ। ल हाम्रो यहाँ प्रमाणपत्र हातमा आइसकेको छ।
फाइनली यहाँ बाजे एकै काकाले चाहिँ टक्क यहाँ सामान पाएर पनि अब यहाँनिर यहाँ लुगा झिकिँदैछ।
सामान आइसक्यो है।
अनि उहाँले अब लाउँदाखेरि चाहिँ एकदम बवाल देख्छ है।
र अब यसको
सो फाइनल्ली अनि
लागि चाहिँ म हाम्रो भतिज अनि क्यामेरा पर्सनको रूपमा रहनुहुने हाम्रो दुईजना भतिजहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूले यो सामानलाई कलेक्सन गर्नलाई सहजीकरण गर्नुभएको छ।
र अहिले यो ठाउँमा यो जुन हाम्रो कन्भोकेसनको कार्यक्रम छ, यहाँ पनि उहाँहरू चाहिँ मसँगै हुनुहुन्छ। तपाईँहरूलाई पनि धन्यवाद विशेष गरेर। एकचोटि क्यामेरा पर्सनलाई पनि देखाइदिनु न। उहाँ चाहिँ यस्तो अवस्थामा हुनुहुन्छ है, उहाँहरू दुईजना उहाँहरू हुनुहुन्छ र उहाँहरूले चाहिँ यो चिज मेरो हातमा आइपुग्नको लागि धेरै सहयोग गर्नुभएको छ। तपाईँहरूलाई धन्यवाद विशेष चाहिँ। ल अब हाम्रो यो सामान आइपुगेको छ। अब यो चाहिँ फेरि टक्क हामी रोडमै बसेर लाउँछौँ, फेरि सबलाई देखाउनु पऱ्यो नि होइन,
यहाँनिर देखाउनु पर्यो नि त सबैको अगाडि यहाँ टक्क काकाले लाउँदै हुनुहुन्छ।
रोडमै बसेर लाउँछौँ हामी यो रोडमा बसेर लगाउँछौँ हामी। कहाँ ल कोट आइपुगेको छ सर, यो त जाडोमा लगाएर हिँड्नु मिल्ने खालको पनि रहेछ है।
कामै हो
एकचोटि लगाइदिउँ भने त यसको फिलिङ्स कस्तो हुन्छ है। होइन चट्ट अब यो कोट पनि लगाइयो, त्यो भन्यो भने तर खुट्टा
साला यत्तिकै हो नि त तपाईँको।
खुट्टा त सुन्ने रहेछ। यो त मेरो लागि लास्टै ठुलो साइज आएछ होइन,
रहेछ थोरै ठुलो मात्रै
ठुलो मात्रै नभएर अत्यधिक ठुलो चिज चाहिँ यतापट्टि छ है।
ठ्याक्कै तिमी होइन त।
हाम्रो चाहिँ यहाँ पुरै क्राउड चाहिँ अत्यधिकै छ है साथीहरू, लगभग लगभग 2-3 हजारभन्दा पनि धेरै नै साथीहरू ठाउँ ठाउँबाट आउनु भएको रहेछ। अहिले हामी
विभिन्न ठाउँबाट विभिन्न साथीहरू
हाम्रो सीताराम भतिज अनि हाम्रो यतातिर आवेश भतिज हामी लागि परिरहेको छौँ हाम्रो दशरथ रङ्गशालातर्फ। तपाईँहरू दशरथ रङ्गशालामा योभन्दा पहिला छिर्नु भएको थियो?
छैन नि तपाईँको।
छैन, फर्स्टचोटि नै हो।
फर्स्टचोटि आज मेरो चाहिँ गेम हेर्ने भनेर चाहिँ आउनु खोज्यो,
ए हजुर हजुर, आवेश भतिजको पनि पहिलोचोटि नै होला होइन भतिज?
हजुर
तपाईँको पनि पहिलोचोटि नै होला होइन? ए फर्स्ट टाइम। ल अब हामी यहाँभित्र धमाधम छिर्दैछौँ। अब यहाँ दशरथ रङ्गशालामा के कार्यक्रम हुन्छ त त्यो ठ्याक्कै थाहा भएन। अब यो टोपी लगाएपछि कार्यक्रम सकियो कि अब के हो त्यो चाहिँ थाहा भएन मलाई होइन।
यहाँ आएर लगाएपछि सकियो जस्तो।
टोपी पनि लगायो, सर्टिफिकेट पनि लियो, अब यसपछि गर्नुपर्ने कुरा के हो त्यो चाहिँ अब थाहा भएन। अब ठ्याक्कै त्यो काउन्टरमा गएर बुझेपछि थाहा हुन्छ होला। हुन चाहिँ यहाँ के छ, फोटो स्टुडियोहरू पनि धमाधम रहेछ, तर हामी फोटो स्टुडियो त छिर्दैनौँ। भिड चाहिँ अत्यधिकै रहेछ साथीहरू। अब यो ठाउँमा चाहिँ विशेष गरेर टियुको कन्भोकेसनको लागि थुप्रो साथीहरू भेला चाहिँ हुनुभएको रहेछ। अब हामी अझ भित्र क्राउडभित्र छिर्दैछौँ है, अझै हामी क्राउडमा छिरिरहेछौँ। यहाँ अब भित्र छिर्ने बाटो पाउन पनि मुस्किलै रहेछ हौ। ए लाग्छ है तपाईँलाई, झन्डै झन्डै हाम्रो एक्सिडेन्ट भइहाल्यो यार, झन्डै झन्डै हाम्रो एक्सिडेन्ट भइहालेको थियो
झन्डै निप्लाउनु भयो क्या,
हो, झन्डै एक्सिडेन्ट भइहालेको थियो, तर एक्सिडेन्ट हुन पाएन। यहाँ माथि पछाडि दिनु थालिरहेको चाहिँ हामी पनि त्यहाँसम्म पुग्नु पर्ला जस्तो छ है।
पुग्नुपर्छ बाध्य
हाम्रो साथीहरू माथि चढिरहेको छ, हामी त्यहाँसम्म जाने भन्ने हो। अनि धेरैजना साथीहरू यहाँ हाम्रो यहाँबाट दशरथ रङ्गशालाभित्र छिर्ने ठाउँ हो कि जस्तो लाग्यो हामीलाई। अब त्यहाँ आइपुगे जस्तो लाग्यो है। यहाँ साथीहरूले पुरै गेटमा फोटो खिचाइरहनु भएको छ है, कम्प्लिटली फोटो खिचाइरहनु भएको छ। यहाँको यो आजको क्राउडले गर्दाखेरि छुट्टै खालको माहौल सिर्जना गरिरहेको छ। सबैजना उत्साहित मुद्रामा हुनुहुन्छ। र अब यहाँ छिर्नुपर्ने दशरथ रङ्गशालाको यो गेट A08बाट हो, तर भित्र छिर्न सकिन्छ सकिँदैन, एकदमै भिड बेसी रहेछ होइन भतिज?
एकदम। त्यहाँ
हेट टेरिका चेप्पा चेप तरिकाले छिर्नु परिरहेको छ। ल मेन क्राउड त यहाँ नि त,
राम्रो राम्रो मान्छे के रहेछ
मेन क्राउड त यहाँ छ नि त, छुट्टै रमाइलो त यहाँ पो रहेछ त होइन।
यहाँ चाहिँ रहेछ नि त,
सबैजना एक्साइटेड मुद्रामा छौँ हामी।
बाहिर त केही रहेन
रङ्गशालामा एउटा क्राउड। ल त हेरौँ त भतिजहरू,
गाह्रो भयो अट्नु यहाँ।
एकदम हामी चाहिँ यहाँ छौँ। नसक्नुको भिड त जम्मा 51औँ दिक्षान्त समारोह 2082।
उता पनि तान्नुपर्ने भयो, जाउँ तानेर काका।
हजुर त्यता पर्दा तान्दैन होला। हाम्रो सीताराम भतिज यहाँ हुनुहुन्छ।
मलाई चाहिँ एकदम ताजुब लागेर आयो, आश्चर्य लागेर यतिको क्रेज चाहिँ होइन, फर्स्ट टाइम यहाँ आएर हेर्दैछु मैले, कहाँबाट आयो जस्तो लागिरहेछ क्या।
सीताराम, अब यो क्राउड कहाँबाट आयो होला त है जस्तो लाग्छ। आमामा अनि भतिज हजुर
फाइनली मलाई चाहिँ आज यस्तो लाग्यो कि यो देखेर चाहिँ लगभग फर्स्ट टाइम यत्रो मैले यो क्रेज भन्छ नि जुन देखेको क्या, फर्स्ट टाइम यो
हजुर हजुर
आज फर्स्ट टाइम पनि आएको है।
हजुर
फर्स्ट टाइममा चाहिँ एकदम आउँदाखेरि यो एकदम आश्चर्य के भन्छ त्यसलाई, अचम्म परेको क्या म एक्कासी हेर्दाखेरि है। यो क्रेज यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले।
कति धेरै छ त होइन?
एकदम बवाल छ। अब 10,000 भन्दा अघि काकाले भन्नुभयो 10,000 भन्दा कम चाहिँ छैन, एकदम बवाल छ।
अनि यहाँको क्राउडै हेर्दाखेरि पनि छुट्टै खालको भाइब्स आउने खालको छ नि होइन?
हजुर एकदम यहाँको हेर्दाखेरि एक्कासी हेरेर आउँदाखेरि चाहिँ मान्छेलाई एकदम भित्रै मनबाट चाहिँ अचम्म खालको एउटा त्यो आउने रहेछ क्या, भाइब्स भन्छ नि। हजुर एकदम त्यो छ।
अब जताततै हेर्नु भन्दा कालो टोपी लाउने मान्छेहरू मात्रै छन् होइन?
एकदम यो कालो टोपी र कालो ड्रेस लाउने मान्छे मात्रै छ क्या यहाँ चाहिँ।
कालो टोपी र कालो ड्रेस लाउने मान्छेहरू मात्रै छन्। हेर्नु त ल यहाँ टोपी लाउने मान्छेहरूको है भिडहरू, आमामा टोपी नै टोपी के। अनि हाम्रो भतिजलाई कस्तो लाग्यो त भतिज?
मलाई चाहिँ यहाँ के लागिरहेछ भने अचम्म के, अचम्म।
हजुर।
अनि नेपालमा केही चिजको कमी रहेछ त होइन, हेर्छौँ त यहाँ आज यस्तो। अब यो भनेको लगभग एकदम नेपालमा हेर्दाखेरि चाहिँ एजुकेटेड पर्सनहरूको चाहिँ आजको यहाँ भेलामा पनि यति धेरै छ भनेपछि केही चिजको कमी छ भन्ने चाहिँ लागेन है मलाई चाहिँ। हो कि भन्नु त,
त्यही हो, अलिकति अब सिस्टम नभएर मात्रै हो, नभएदेखि हेर्नु त यहाँ जति पनि टोपी लगाएका मान्छेहरू छन् उहाँहरू त सक्षम मान्छेहरू भन्ने हो नि त, कुनै न कुनै चिजमा चाहिँ क्वालिफाइड मान्छेहरू भन्ने खालको हो नि त्यो त।
सिस्टम नभएर मात्रै जस्तो लाग्यो मलाई चाहिँ अहिले आएर। सबै हो हजुर, त्यही त, धेरै नै क्वालिफाइड छ, जे केही न केही आफू आफूमा एक एकवटा क्षमता लिएर चाहिँ यत्रो होइन। यहाँ जे होस् आज यहाँ आउने जति चाहिँ योभन्दा पहिलेतिर अब गेमहरू हुन्थ्यो, त्यतिर फाल्टै मान्छेहरू आउँथ्यो भनेपछि आज चाहिँ एजुकेटेडहरू मात्रै छ भनौँ यहाँ। जे होस् यतिको मान्छेहरू देख्दाखेरि चाहिँ जे होस् नेपालमा पनि केही गर्नु छ भन्ने, केही गर्नु सक्छ भन्ने चाहिँ छ, तर यहाँ सिस्टमले गर्दाखेरि चाहिँ अलिकति समस्या छ भन्ने चाहिँ यहाँदेखिबाट पनि बुझ्न सकिने रहेछ भन्ने चाहिँ आज मैले फर्स्ट टाइम आएर बुझ्दैछु है।
हजुर छ है, समस्या बनेर। हस्, तपाईँलाई धन्यवाद।
सो आज चाहिँ हामी फाइनली दशरथ रङ्गशालामा चाहिँ छौँ। अनि आजको यहाँको क्रेज चाहिँ एकदम धेरै भएको कारणले गर्दा चाहिँ एकदम एक्साइटेड भइरहेको छु म चाहिँ यहाँको क्रेज देखेर चाहिँ। हामी चाहिँ खासमा यहाँ काकासँग आएको आज। काकाको पनि जे होस् हाम्रो नेपालको एक एजुकेटेड होइन, केही गर्न सक्ने क्षमता भएको मान्छे हुनुहुन्छ हाम्रो काका। एकदम जे होस् सोसियल मिडियामा एकदम के भनौँ होइन, एकदम थोरै नामहरू माथि उठिसकेको मान्छे पनि हुनुहुन्छ। र त्यसै गरी हामी चाहिँ अहिले काकासँग जस आजको मल हेर्न चाहिँ काकाले हामीलाई भित्रसम्म छिराइसक्नु भएको छ र हेरिरहेको पनि छौँ हामीले, ल देख्न सक्नुहुन्छ। र यहाँ लगभग आजको यहाँ छ होला 10-20 हजार जति चाहिँ मान्छेहरू छ आज यहाँ, देख्न सक्नुहुन्छ है त। यति धेरै छ कि होइन सबै। हजुर
तर यो भिडमा कोही न कोही एकजना भयो भने कन्टेन्ट क्रिएटर छ है
ए छ है भन्ने चाहिँ एउटा।
भन्ने खालको हामी काम पनि गरिरहेछौँ यहाँभित्र बसेर।
हजुर
र रङ्गशालाभित्र पहिला यहाँ गेम हुन्थ्यो भने अब यहाँ आज छुट्टै खालको माहौल छ।
हजुर
अब यहाँ बस्ने व्यवस्थापन हामी यहाँ कसरी गर्ने भनेर म यहाँ सूचना सरसर्ती हेर्दैछु।
हजुर,
यहाँ कहीँ कतै बस्ने ठाउँको व्यवस्थापन हुन सक्यो भने हामीलाई अझ राम्रो हुन्थ्यो भन्ने कुरा हो।
हाम्रो काकाले चाहिँ हेर्दै हुनुहुन्छ, हाम्रो सिट पनि हुन्छ अरे होइन, सिट हेर्दै हुनुहुन्छ कति नम्बरमा हो भनेर। यस अहिलेसम्म चाहिँ क्रेज हेरौँ है त ल।
छैन कि है सिट व्यवस्थापन त। सम्पूर्ण साथीभाइहरू, अहिले फेरि हामी यो ठ्याक्कै यहाँ संयोगले हाम्रो दाजुसँग भेट भइरहेको छ है। भोसुरबाट चाहिँ अहिलेसम्म मैले भेटेको उहाँ दाजु नि हो पहिलो चाहिँ। अनि उहाँ दाजुसँग चाहिँ भेट भयो, तर कस्तो संयोग भयो भनेदेखि दाजुलाई मैले चिनेँ के, तर दाजुले चाहिँ मलाई बिर्सिसक्नु भएको छ मेरो अनुहारलाई चाहिँ। लु
I'm so sorry भाइ, अब खास आज हामी खास गरेर यो फरक अवतार भएको कारणले गर्दा म अहिले भुलेछु, सरी।
ल हाम्रो दाजुलाई पनि बधाई छ दाजु।
जस भेट भयो, हजुर खुसी लाग्यो, हस्, thank you, same to you.
हजुर, अनि हामी चाहिँ अब लगभग यो कार्यक्रम अब सुरु भइसक्यो होला है दाजु, कि समापन हुने क्रममै भयो?
हजुर कार्यक्रम भइरहेछ, लगभग समापन हुन आँट्यो होला।
समापन। ल साथीभाइहरू, अब हाम्रो भतिजहरूसँगै हामी लाग्दैछौँ, जाउँ भतिज। ल अब हामी यहाँबाट लाग्छौँ।
ए हुन्छ लु, तपाईँ अगाडि
यहाँ थुप्रो साथीहरू भेला हुनुभएको छ। यतापट्टि पनि क्राउड टन्नै छ है।
यहाँ आज दशरथ रङ्गशालामा
अनुमानित 10,000को सङ्ख्यामा हाम्रो साथीभाइहरू उपस्थित हुनुभएको छ।
काका
हजुर हजुर
दशरथ रङ्गशालामा आएको मिसियो होला जस्तो भइरहेको छ।
है। ल हामी एकछिन तल जाउँ त एकचोटि, के छ तलको माहौल। यो सट्ट हामी छिर्छौँ, तल छिरेर अनि हामी एकचोटि सट्ट छिर्छौँ। ल तल छिर्ने ठाउँै छ जस्तो छैन नि त फेरि। तल जाने क्राउड त उतैबाट हो कि हो बाटो त?
होला होला, यता उठ्यो, यता यता।
हजुर हो, यहीँबाट रहेछ।
यहाँबाट।
लु लु तपाईँहरू पनि अगाडि हिँड्नु, युवाहरू तपाईँ हुन्छ। ए सीताराम भतिज हराइसक्नुभयो, आउनु है। बाटो त यहाँ त भतिज हामी उता यो पल्लो रोबाट जानुपर्ने रहेछ हौ। यहाँ त चेप्पा चेप रहेछ नि त हौ। यहाँबाट अगाडि बढ्नुपर्छ भतिज। ल साथीभाइहरू, हाम्रो 51औँ दिक्षान्त समारोह त्रिभुवन विश्वविद्यालय आयोजना गरेको यो दिक्षान्त समारोहको एउटा हिस्सा हुन पाउँदाखेरि चाहिँ रमाइलो लागिरहेछ। ल हामी यहाँ तल यो मेन ग्राउन्डमा जाँदैछौँ है। तल मेन ग्राउन्डमा जानको लागि चाहिँ हामी सक्दो रूपमा कोसिस गरिरहेछौँ। यहाँबाट यहाँ तल मेन ग्राउन्ड झरौँ भनेको निकै नै सङ्घर्षपूर्ण तरिकाले घुमेछ हामी चाहिँ। यता छिर्छु ल म। यहाँबाट एक चरण हामी घुमिसक्यौँ, अझै पनि तल मेन ग्राउन्डमा झर्न सकेको छैन। तल हाम्रो मेन ग्राउन्ड चाहिँ तल छ, अझै हामी लागि परिरहेको छौँ। हाम्रो सीताराम भतिज त पर पुगिसक्नुभयो हामीलाई छोडेर, हामी चाहिँ यहीँ छौँ अझै पनि। साथीहरू तल हाम्रो साथीहरूले चाहिँ टोपी उडाउन थालिसके, धमाधम टोपी उहाँहरूले चाहिँ जस टोपी उडाउन सुरु गरिसक्नु भएको छ।
Number 3 Bharat Kumar Upadhyay, English education.
तल कसरी छिर्ने भनेर हामीलाई यहाँ सङ्घर्षपूर्ण तरिकाले सङ्घर्षपूर्ण हाम्रो यात्रा भइरहेछ है तल झर्नका लागि।
Number 4 Chandra Bahadur KC, English. Number 5 Damodar Bhusal, English.
बल्ल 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 एउटा सिँढीमा आइपुग्यो, नभएदेखि त गाह्रै थियो नि।
Number 6 Milan Kumar, English.
ल साथीहरू, हाम्रो टियुको कन्भोकेसन कार्यक्रम यानि कि हाम्रो त्रिभुवन विश्वविद्यालयको 51औँ दिक्षान्त समारोहमा चाहिँ सहभागी हुनका लागि नेपालभरिबाट विभिन्न ठाउँबाट हाम्रो साथीहरू आइपुग्नु भएको छ। यहाँ एउटा छुट्टै खालको माहौल तयार भइसकेको छ र छुट्टै रमाइलो पनि छ। हामी चाहिँ अहिले यहाँभित्र प्रवेश गरेर यहाँको विभिन्न कुराहरू हामी अवलोकन गरिरहेका छौँ। हाम्रो चाहिँ निरन्तर रूपमा अगाडि बढ्ने काम चलिरहेछ। माथि हाम्रो छुट्टै खालको क्राउड पनि छ। अनि हो र ल तपाईँलाई कसले आँखामा दियो फेरि? ल हाम्रो फेरि भतिजलाई चाहिँ कसले आँखामा दिइसकेछ। त्यसो उहाँलाई माफ गरिदिनु भयो नि तपाईँले होइन? उहाँले त उहाँको आँखामा लाए पनि उहाँले माफ गरिदिनु भएको छ। र यहाँ तल चाहिँ छुट्टै अलिकति खुल्ला पनि रहेछ। हामी यहाँ कन्भोकेसन कार्यक्रममा कुदिरहेछौँ।
Krishna Prasad Ojha,
ल साथीभाइहरू, अहिले चाहिँ हामी यो त्रिभुवन विश्वविद्यालयको चाहिँ 51औँ दिक्षान्त समारोह भएको ठाउँमा ठ्याक्कै अगाडि आइसकेका छौँ। र यहाँ हाम्रो प्रधानमन्त्री सुशीला कार्कीले चाहिँ यो धमाधम हाम्रो स्टुडेन्टहरूलाई चाहिँ प्रमाणपत्र वितरण गर्ने कार्यक्रम सञ्चालन भइरहेछ।
Narendra Prasad Koirala, Nepali.
अब यहाँको माहौल चाहिँ छुट्टै।
K Shrestha, DM cardiology.
अब यहाँ चाहिँ धमाधम Certificate वितरण गर्ने कार्यक्रम भइरहेछ प्रधानमन्त्रीको हातबाट।
Asmita Paudel, DM critical care medicine.
अनि हामी चाहिँ यहाँ थोरै अगाडि बसिरहेछौँ। ल साथीभाइहरू, हाम्रो चाहिँ यहाँ यो भिडमा फोन खसेको छ, त्यो भएकोले गर्दा यहाँ हाम्रो एकजना दाइले भेट्नु भएको छ अरे, फोन लिन जाँदैछौँ। फोटो खिच्दा खिच्दै फोन कहाँ छोडिहालेछ। उहाँ हाम्रो दाजुसँग संयोगले भेट भयो। अनि उहाँ चाहिँ जस एकदमै चाहिँ इमान्दार हुनुहुँदो रहेछ। दाजुको शुभ नाम?
मेरो रुद्र सिटौला झापा।
हजुर, यो फोन चाहिँ मैले यहाँ तल भिडमा हराएको थिएँ, अनि दाजुले मलाई सुरक्षित तरिकाले दिनुभएको छ। के दाजु चिया खाउँ दाजु हामी?
पर्दैन पर्दैन, ठिक, एकदम ठिक छ, ओके।
हो लु दाजु, तपाईँलाई धन्यवाद दाजु है।
ठिक छ।
लु हस्, लु दाजु है, साह्रै राम्रो मान्छे हुनुहुँदो रहेछ है। नभएदेखि त तपाईँको यो के अरे यो फोनभन्दा पनि यहाँभित्रको डाटा महत्त्वपूर्ण हुन्छ नि त।
त्यहाँ के हो त्यो? अब त्यो हामी त्यो भिडमा आउँदा पनि तपाईँ धेरै फोन चाहिँ आएको रहेछ।
हजुर हजुर।
त्यो अब कोर्टमा गएपछि मात्रै भिडभाडमा हामी पनि अनि यहाँ आएर चाहिँ उठाउन थाल्यौँ हामीले।
एउटा दर्शकवृन्दहरू, अब विशेष गरेर उहाँ हाम्रो बुवालाई चाहिँ अब मैले यो फ्रेममा किन राखिरहेको छु भनेदेखि जस्तै विशेष गरेर अब मैले चाहिँ के अरे भर्खरै मात्र चाहिँ के भन्छ स्नातक तह चाहिँ पास गर्यो। अनि त्यो स्नातक तह पास गर्नको लागि चाहिँ विशेष गरेर अब हाम्रो बुवाको योगदान छ।
अब उहाँले चाहिँ अब सुरुबाटै चाहिँ विशेष गरी पढ्नुपर्छ है भन्ने खालको फोर्स गर्ने चाहिँ उहाँ बुवा हो। र यो जुन गाउनको चाहिँ के अरे मेन हकदार चाहिँ हाम्रो बुवा हुनुहुन्छ कि, त्यही भएर यो जुन के अरे यो चिज चाहिँ म हाम्रो बुवालाई हस्तान्तरण गर्न चाहन्छु। अब हाम्रो बुवाको रियाक्सन कस्तो हुन्छ थोरै हेरौँ। यो चाहिँ अब हाम्रो बुवाले लगाइदिनु पऱ्यो है।
के लाउँछ?
हजुर, यो चाहिँ अब विशेष गरेर हाम्रो
किन लाउनु हो?
यो चाहिँ अब कस्तो भने
यसको फोटो तैँले लिएर अस्ति भन्नु पऱ्यो भनेको त्यतिकै।
जस्तै छोराले पाएको चिजमा भनेको चाहिँ यसमा मेन चाहिँ बाउको हक हुन्छ। त्यो भएको हिसाबले गर्दा चाहिँ मैले अब हाम्रो बुवाको रियाक्सन कस्तो हुन्छ, ल यो कोट पनि लाउनु पऱ्यो बुवाले।
होइन, पर्दैन।
यो तपाईँलाई कस्तो देखिँदो रहेछ त होइन? अब यो चाहिँ कस्तो भनेदेखि छोराले पढेर पाएको चिज हो होइन। यो चिज चाहिँ मैले हाम्रो बुवालाई हस्तान्तरण गरेँ। अब अस्ति कार्यक्रममा सँगै जान पाइएन, सँगै त जान पाइएन अस्ति, तर पनि हाम्रो बुवाको लागि ल
होइन, त्यो भइगयो नि।
हजुर। ल दर्शकवृन्दहरू, अब विशेष गरेर मैले तपाईँलाई भनिहालेँ, यो चिजको चाहिँ मेन हकदार चाहिँ हाम्रो बुवा हुनुहुन्थ्यो। म अस्ति नै आउने सोच चाहिँ गरिरहेको थिएँ, तर अलिकति समय के अरे अब यो समयको कमी भएको कारणले गर्दा उहाँ हाम्रो बुवासँग अलिकति चाहिँ जमघट हुने खालको चाहिँ के अरे अब यो समय मिलिरहेको थिएन। अनि यहाँ बुवालाई कस्तो लागिरहेको छ बुवाले थोरै भनिदिनु न बुवालाई।
मलाई एकदम खुसी लागेको छ, जस मेरो छोराले प्रगति गरौँ, अझै अगाडि बढ्दै जानु, यस्तै प्रगति गर्दै जानु जाओस्, मेरो यही आशीर्वाद छ।
हजुर हजुर
आफ्नो बाबुबाजेको नाम थाम्ने, आफ्नो एउटा फ्युचर बनाउनुपर्छ होइन।
हजुर
ठिक छ, मलाई खुसी लागेको छ, यसमा म हर्षित छु।
हजुर। यसमा त अब यो मेन श्रेय भनेको चाहिँ अब हाम्रो बुवाकै छ। यो टोपीको हकदार चाहिँ अब हाम्रो बुवा नै। विशेष गरी सानैबाट बुवाले अब पढ पढ भन्नुहुन्थ्यो, तर बिचमा विभिन्न कारणले गर्दा छोडियो।
होइन।
तर पनि अब ढिलै भयो भने अब यो चिज प्राप्त गरिरहँदाखेरि चाहिँ यो चिजको श्रेय चाहिँ म हाम्रो बुवालाई दिन चाहन्छु है त दर्शकवृन्दहरू। ल फेरि हाम्रो आमालाई चाहिँ अघि फ्रेममा समेट्न सकिएन, आमा अलिकति थोरै बाहिर जानुभएको थियो कि, त्यही भएर चाहिँ अहिले यो मैले फेरि हाम्रो आमा अहिले भर्खरै मात्र काम गरेर आउँदै हुनुहुन्छ, त्यही भएर फेरि मैले उहाँलाई भिडियोमा समेटेँ। अघि केही समय अगाडि हाम्रो बुवासँग कुराकानी भयो, फेरि हाम्रो आमालाई चाहिँ भिडियोमा किन समेटिएन भनेर भन्ने खालको प्रश्न पनि उठ्ला, तर पनि हाम्रो आमा हामी सँगै हुनुहुन्छ, अलिकति कामले गर्दाखेरि थोरै बाहिर जानुभएको थियो होइन आमा?
हो, अस्ति बस्नु भयो।
हजुर ल, यति भन्दै यो भिडियोलाई एन्ड गर्छु। हस्त नमस्कार।
यति धेरै एजुकेटेड पर्सन भएर पनि नेपालमा किन चाहिँ यस्तो भइरहेछ होइन, खालि द्वन्द्वको विषयहरू छ होइन, धेरै नै द्वन्द्व हुने, अब खालि नकारात्मक चिजले मात्रै बढी भरिपूर्ण भएको देश पनि नेपालै जस्तो लाग्छ मलाई। महिनामा लगभग 15-20 वटा 30 दिन हुन्छ होइन, 30 दिनमा 15-20 दिन 25 दिन जति त आन्दोलनै आन्दोलन हुन्छ, त्यो भइरहेछ। र आज चाहिँ मलाई यहाँ आएर चाहिँ यति धेरै एजुकेटेड भएको क्षेत्रमा पनि हुँदो रहेछ भन्ने होइन। र नेपालमा के छ भने अलिकति एजुकेटेड अलिकति पढेको मान्छेहरूलाई चाहिँ प्रायः कसरी बाहिर पठाउँ र यहाँ चाहिँ अलिक होइन नजान्ने मान्छेहरू राखेर चाहिँ आफ्नो क्रेज कसरी बढाउँ भन्ने चिजमा पनि नेपालका हरेक राजनीतिक क्षेत्रका नेताहरूले पनि त्यो गरे जस्तो लाग्छ मलाई। नेपालमा जति पनि एजुकेटेड मान्छेहरू हुन्छ उनीहरूलाई चाहिँ देश नेपालदेखि बाहिर पठाउने कार्यहरू पनि ज्यादै नै छ होइन। ज्यादा भन्दा पनि नेपालको आधी जनसङ्ख्या त त्यतै छ जस्तो लाग्छ मलाई, विदेशतिरै। नेपालमा पनि अलिकति नभनौँ भनौँ होइन, अलिकति कम बुझेको अलिकति नपढेको मान्छेहरू चाहिँ नेपालमा राख्ने अनि आफ्नो क्राइटेरिया बढाउने पनि यहाँ देख्छु म चाहिँ नेपालमा चाहिँ। त्यो कारणले गर्दाखेरि पनि अलिकति नेपालमा चाहिँ देश बन्नुको लागि देशमा विकास किन हुँदैन भन्ने कुरा पनि त्यसरी बुझ्न सकिन्छ है त गाइज। र यहाँ चाहिँ हाम्रो काका, ल काका, काका चाहिँ यो भनौँ आजको यो ड्रेसमा पनि एकदम ह्यान्डसम हुनुहुन्छ हाम्रो काका चाहिँ। त्यतातिर पनि जाउँ होइन हाम्रो
धन्यवाद, धन्यवाद हाम्रो भतिजलाई, हाम्रो प्यारो भतिजलाई। मैले अघि पनि धेरै पटक भनिसकेँ यो कुरा चाहिँ। यो आजको कार्यक्रममा सहभागिता जनाउनको लागि चाहिँ विशेष हाम्रो दुईजना भतिजहरूको ठुलो योगदान छ। अब यहाँ विशेष अहिले मैले चाहिँ हाम्रो प्यारो भतिज, नाति भतिजलाई पनि सम्झिरहेको छु।
होइन
उहाँ पनि भइदिएको थियो भने छुट्टै रमाइलो र मजा हुन्थ्यो होला।
रमाइलो। हजुर,
अब उहाँ नभए पनि हामी तिनजना छौँ यहाँ यो दशरथ रङ्गशालाको यो भिडमा। यो भिडको हिस्सा हुन पाउँदाखेरि मजा लागिरहेको छ मलाई चाहिँ।
मलाई एकदम काकाले हामीलाई पनि भित्रसम्म ल्याउनु भयो, त्यसमा एकदम म आजको नयाँ चिज चाहिँ कल्पना गरिरहेको छु क्या
अब जस्तो यो आजको दिनको यो भिडभित्र हामी पनि छौँ है, थियौँ है भन्ने खालको एउटा होइन, अब त्यो खालको सम्झना क्रिएट गर्दैछौँ हामी चाहिँ आज।
भन्ने चाहिँ। हजुर हजुर,
अब यो भिडमा भ्लगिङ गर्ने मान्छेहरू खासै धेरै छैनन् होला सायद, यो भिडमा होइन न्यून सङ्ख्यामा मात्रै छौँ होला, त्यो भ्लगिङ गर्ने मात्रै हामी पनि हो है फेरि।
ए त्यही त आउनु पऱ्यो हाम्रो पनि के नै।
किनकि यहाँ जस्तै मास्टर डिग्री गर्ने साथीहरू लगायत होइन अन्य साथीहरू, कन्टेन्ट क्रिएटर साथीहरू थोरै मात्रै हुनुहुन्छ होला।
हजुर।